दिदी नमस्ते।
नमस्ते बहिनी, बस्नु न। अनि कति काम ल्यायो त बहिनी?
भन्नै लाज लाग्छ, तपाईँ आफै बुझ्नुहोस् न।
भन्नै लाज लाग्छ, नभनी कसरी मैले बुझ्ने त? मैले साइकोलोजी पढेको छैन।
खै कसरी भन्नु, आफै बुझ्नुहोस् न के भन्न लागेको कुरा।
ए बुझेँ बुझेँ मैले, तिमीले पक्कै नि पेट बोक्यो होला।
कहाँ हुनु, मैले पेट बोकेको त हस्पिटल गइहाल्थेँ नि, यहाँ आउने नि थिइनँ नि।
अनि कुरो के हो भन न त।
बिहे गरौँ कि भनेको केटा खोज्नु नि दिदी भर्खरको।
अब भर्खरको केटा खोज्न त पैसा धेरै लाग्छ, तिर्न सक्छौ त?
अब तपाईँ पैसाको चिन्तै नगर्नुहोस् दिदी, केटा चाहिँ राम्रो हुनु पर्यो।
ल ल हुन्छ, म राम्रो केटा खोजिदिन्छु, पेस्की चाहिँ छोडेर जाऊ बरु।
त्यो त भइहाल्छ नि। 3000।
फोन नम्बर चाहिँ देऊ बरु।
98036 32। अब म जान्छु दिदी।
हस् त। बल्ल आज बोनी भयो।
मेरो बुढीलाई त त्यो बैकुण्ठले लग्यो, अब त्यो बैकुण्ठको गर्लफ्रेन्डलाई मैले लाइन मार्छु। गौथली।
ए सर पो।
के सोचिरहेको?
केही पनि होइन।
हँ? अब त के सर भन्छौ, अफिसबाट निकालिहाल्यो शीतलले, सर सर भन्नु पर्दैन। अब त तिमी र म साथी। त्यो बैकुण्ठले पनि त्यसो गर्नुहुन्न थियो नि। अब त्यसलाई कुन दिन भेट्यो भने काचा कुचु बनाएर।
हुने हो कि नहुने हो, उनीहरूले गरिहाल्यो, मेरो पो बिचल्ली भयो।
के को बिचल्ली हुनु, म छैन, यो अमित साहु छैन?
तपाईँ भएर के गर्नु, बिहे गर्नु जोडी नै मिल्दैन।
कसले भने जोडी मिल्दैन भनेर? उहाँ 7 वर्षको गोमा र 70 वर्षको शिवसँग चाहिँ कुरा मिल्ने, हाम्रो चाहिँ कुरा नमिल्ने।
त्यो गोमा भन्ने केटी पनि हाम्रै नेपालकी हो र?
होइन, तिमीलाई म कसरी सम्झाउँ?
मसँग पैसा छैन, तपाईँसँग पैसा छ, अनि हाम्रो जोडी कसरी मिल्छ त?
ए तिमीलाई पैसा चाहिएको, म दिइहाल्छु नि। एकचोटि मलाई बाबा भन्नु न।
किन एकचोटि मात्रै, पाँचचोटि बाबा भनिहाल्छु नि।
त्यो जाबो पैसा त के हो, म दिइहाल्छु नि, बरु एकचोटि अँगालो मार न।
कसै कसैलाई त यत्रो मोटे यत्रो भुँडी भएको मान्छेसित लभ गरेर च्याप्प अँगालो मारेर यसरी पुर्लक्कै पल्टेको नि त सुहाउँदो रहेछ नि।
कसै कसैलाई पनि त बुढीसँग बिहा गरेको सुहाउँदो रहेछ नि त।
मैले त्यो बुढीलाई बिहा गरेको कहाँ हो र गौँथो? मैले त त्यो बुढीको पैसो तान्ने जुक्ति गरेको पो त नि। कुरा बुझ्नु छैन, त्यसै रिसाउँछ भने एकचोटि हाँसिदेऊ न, आफूलाई कस्तो समाउ समाउ लागिसक्यो।
हाँसिनँ म त, तँलाई त्यो बुढीलाई बिहा गरेकै हो।
होइन बाबा होइन, मैले त्यो बुढीलाई भैँसीको मासु खानु बिहा गरेको होइन क्या, अनि चामलको मोही खानु बिहा गरेको होइन। यत्रो कसम खाँदा त पत्याएन, एकचोटि हाँस्दा पनि हाँस्दैन, आफूलाई कस्तो समाउ समाउ लागिसक्यो।
पनि त्यो बुढोसँग अँगालो मारेको त कहाँ हो र, ख्याल ख्याल पो त त्यो पनि। यी
पैसा आमै गाउँथो। एकछिन मात्र अँगालो मारे है, एकचोटि अँगालो मारेर 3000 पाइन्छ भने फेरि छचोटि अँगालो मारिदिएर 6 1 6, 6 दुना 12, 6 तिया 18 आउँछ। फेरि त्यो बुढा कहाँ छ बोलाएर अँगालो मार, अँगालो मार। मै खाने एकछिन मुखे पैसा र पैसा फेरि म यहाँ हालिदिएँ, यता हालिदिन्छु नि, म यहाँ हालिदिन्छु पैसा। तर त्यो बुढासित बिहा चाहिँ नगर्ने साँच्चीकै, बिहे त तरमा गर्न पर्छ। चनकुटु चनकुटु झ्याइ झ्याइ, चनकुटु चनकुटु झ्याइ झ्याइ है गाउँथो।
के थाहा फेरि तिमीले बिहा गरेनौ भने नि।
कस्तो विश्वास नगरे कि भने, कस्तो विश्वास नगरे कि भैँसीको मासु खाउँ भनेर कसम खाइसकी, चामलको मही खाउँ भनेर कसम खाइसकी। म कसैलाई पनि बिहे त गर्दै गर्ने, त्यो बुढीलाई पनि कहाँ बिहा गरेर हो र। आखिरीमा लास्टमा मैले त्यो बुढीलाई कुनै के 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 गर्छु, त्यही बुढालाई हुन्छ। अनि बिहा त हामी गर्नुपर्छ नि, अनि स्वागत मनाउनु पर्छ यसरी।
ल भाइ, तिमीहरूको बिहा पनि भयो, खुसी छौ होइन त?
हो त नि दिदी, हामी एकदम खुसी छौँ, होइन त नानु?
हो त नि बाबा, हामी खुसी नहुने कुरा नि हुन्छ त।
तिमी नै होइन सबैको छोरी बुहारी बिगार्ने पतौरी बुढी।
होइन ए बज्या, कसको छोरी बुहारी बिगारेर मैले तेरो मुखमा किरा पर्ला।
यो मेरो बुढी हो, यी यसलाई बिगारे किन बिहा गरिदिएको?
यता सुन्नुहोस् त, उहाँलाई चिया ल्याइदिउँ कि?
चुप लाग बज्या, मान्छे चिन्नु छैन, चिया ल्याइदिउ।
अब हजुर आफैले भन्नुभएको होइन, अफिसमा जो आए पनि चिया ल्याएर खुवाउनु पर्छ भनेर, फेरि मलाई त भन्नुहुन्छ म को चिना होला नि?
पर्छ बज्या, काम न दाम त्यसै माम।
होइन त के भयो कि एकचोटि भैँसी भन्यो भन्दैमा त अर्कोसँग पहिला जानुपर्छ।
चुप लाग तिमी, निर्दा सिंहको जस्तो जमाना हो अहिले। पहिले कुट्ने स्वास्नी रुने पहिला जमाना गइसक्यो अहिले।
हो त नि, पहिले कुट्ने स्वास्नी रुने जमाना छैन अहिले। अहिलेको नारी चुप लाएर बस्दैनन्, आवाज उठाउँछन्, आवाज।
उठायो आवाज, आफ्नै पहिला छोडेर पिउनसित गयो।
नकर बज्या त, आफूले मन परेसँग पहिला जानु न, आवाज उठाउनु आवाज। म किन पहिला गएँ थाहा छ? बच्चा दिनु सकेन उसले, बच्चा।
अनि मैले बच्चा दिन सकेन भने मलाई पनि छोरा जान्छौ त?
त्यो त सोच्नै पर्छ।
के रे?
ए केटा हो, चुरोट छैन, सल्काउ न।
तिमीहरूसँग भए सल्काओ खाओ, आफूले त छोडिसक्यो क्यारे।
होइन के भन्छ यो? अनि चुरोट चाहिँ किन छोडिस् नि?
तिमीहरूलाई के थाहा मेरो ड्याडी कस्ता दादा छन् भनेर। एक दिन चुरोट खाएर बसिरहेको थिएँ, बुढो त टुप्लुक्क आइपुगेछन्। त्यो चुरोटले यसरी झोस्यो कि यसरी झोस्यो कि।
त्यति चाहिँ अब चुरोटले झोस्दैमा कोही दादा हुन्छ? तेरो बाउ त दादा नै होइनन्।
कहाँ त्यति मात्रै हुनु, तिमीहरू अर्को कुरा सुन्यो भने त ठाउँको ठाउँ बेहोस हुन्छौ।
भन्न त भन्, के कुरा रहेछ सुनिहालौँ हामी पनि, न बेहोस नै भइन्छ कि।
हाम्रो ड्याडी कता हो जान बिहानै घरबाट निस्केका थिए रे। त्यति नै बेला ढोका अगाडि एउटा बडा मानको बाघ जत्रो स्याल बसिरहेको थियो रे। त्यसपछि त हाम्रो बाउ जता जान खोज्छ रे स्याल पनि त्यतै जान खोज्छ रे, बाउ जता जान खोज्छ रे स्याल त्यतै जान खोज्छ रे, बाटो छेकेर जानै दिएन रे। त्यसपछि त हाम्रो ड्याडीले त्यो स्याललाई देब्रे हातको कान्छी औँलाले उचाल्दै पछार्दै उचाल्दै पछार्दै उचाल्दै पछार्दै 14 चोटि पछाडेछन्। त्यसपछि त त्यो स्याल ठाउँको ठाउँ नै मरेछ नि। हाम्रो बुढोको पालो त्यो स्यालको सिङ निकालेर शङ्ख बजाएछन्।
जा अब स्याल मार्दैमा आफ्नो बाउलाई दारसिङ सम्झन्छस्? मेरो बाउको कुरा सुनिस् भने त ठाउँको ठाउँ जिब्रो टोकेर मर्छस्।
भन्न त भन्, तेरो बाउको पनि पुरुषार्थ सुनिहालौँ न।
ल सुन केटा हो, मेरो बाउ एक दिन बिहानै उठेर पँधेरामा पानी लिन गएछन्। तिमीहरू नडराऊ है केटा हो, अलि टाढा थियो पँधेरो के, पँधेरोमा पुगेछन्।
त्यसपछि हाम्रो बुढो पँधेरामा पुगेका मात्रै के थिए, पँधेरामा त यति लामो 18 हाते भालु आएर बसिरहेको रहेछ अरे। त्यसपछि हाम्रो बुढोलाई के गरौँ के गरौँ भएछ अरे। अनि बुढोले बिस्तारै गाग्री बिसाए अरे। गाग्री बिसाएका मात्रै के थिए, भालु त झ्वाम्मै आइगयो रे नि। त्यसपछि हाम्रो बुढो पनि के कम, त्यो भालुको थुतुनामा च्याप्प समातेर बुत्रुकै उफ्रेर घोडा चढेछन् नि। त्यसपछि त्यो भालुलाई घुमाएछन् घुमाएछन् घुमाएछन्, घुमाउँदा घुमाउँदै 64 चोटि घुमाएछन्। त्यसपछि त त्यो भालु त ठाउँको ठाउँ खुत्रुकै मरेछ नि, खुत्रुकै। अब भन केटा हो, कसको बाउ बहादुर?
तेरो बाउले त भालु मात्र मारे, मेरो बाउले के मारे सुन्छस्?
भन्न त भन्, के मारेछन् तेरो बाउले?
मेरो बाउ गाउँबाट सहर जाँदै थिए अरे, दुईवटा झोला बोकेर, एउटा पछाडि अर्को हातमा। जाँदा जाँदै बिचमा बडेमानको जङ्गल थियो अरे। त्यो जङ्गलमा त ठुलो बाघ आएर बस्या रहेछ अरे।
त्यसपछि तेरो बाउ डराए होइन त?
के को डराउँथे, बुढा कम मसुर थिए। त्यसपछि बुढाले त्यो बाघलाई यसो गरेर घुरेर हेरेछन्। त्यसपछि त्यो बाघले यसो घुरेर हेरेछ। त्यसपछि दुईवटैको घुराघुर परेछ। त्यसपछि त्यो बाघ आत्तिएर हाँ गर्न आएछ। त्यसपछि मेरो बुढोको पालो, त्यो झोलामा भएको कागती टिप्दै मुखमा हान्दै, टिप्दै मुखमा हान्दै, टिप्दै मुखमा हान्दै, त्यसपछि कागती सिद्धिएछ। त्यसपछि त्यो बाघले फेरि हाँ गरेर आयो।
त्यसपछि तेरो बाउलाई त्यो बाघले टोक्यो।
कहाँ टोक्नु, फेरि मेरो बाउको पालो, लखा भनेर हातै हालिदिएछन् नि। बिचरा त्यो बाघले कसरी टोक्न सकोस्, त्यो बाघको दाँत कागतीले कुरिसकेको थियो। त्यसपछि मेरो बुढाले त्यो बाघलाई यसरी घुमाएछन्, यसरी घुमाएछन्, घुमाउँदा घुमाउँदै कति बेला मऱ्यो पत्तै भएनछ।
हो र?